मकवानपुर गढी यो हेटौँडाबाट झन्डै झन्डै 15 किलोमिटर कान्ति राजपथमा पर्ने रहेछ। यहाँ माथिसम्म एउटा गाडी आउँदो रहेछ, त्यस पछाडि यो सिँढी चढेर उक्लिनु पर्ने रहेछ। यो मकवानपुरको यो अब यो चौगडा साइडको क्षेत्र एकदम राम्रो भ्यू कस्तो राम्रो देखिने रहेछ। माथि मकवानपुर गढीको टुप्पोबाट हेर्नुहोस् त, ल भ्यू, आहा ल ढुङ्गा पिछ्याइएर सिँढी एकदम अच्छा राम्रो बनाएको रहेछ, हिँड्नको लागि पनि सहज बनाइदिएको रहेछ।
लिनु पठाएको ठाउँमा त्यो झोलै बोकेर जाने। अब त्यहाँ बिहेमा त कसले राख्छ नि, सबैले एउटा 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 मलाई यो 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 भनेर होइन।
यहाँ कसको हो शालिग प्रतिरम उ गर्ने बाँकी रहेछ, शालिग बनाउनु रहेछ। र गढी चाहिँ हेमगढीलाई चाहिँ पुरै बार बाँधेर राखेको रहेछ। सायद कोही वीरहरूको जो योद्धाहरूको सायद शालिग हुनसक्छ, मलाई चाहिँ ठ्याक्कै अहिले थाहा भएन। बन्द छोपेर राखेको रहेछ। अन्त कस्तो रमाइलो गढी पुरा हाइटमा रहेछ। यसरी लडी यो ऊ रहेछ, यो लडाइँ गरेको युद्ध गरेको ठाउँ। यो चाहिँ कसरी वाल लगाएर पुरै राखेको यो सायद अब यो पुरानै वाल हुनसक्छ, अब मलाई चाहिँ ठ्याक्कै थाहा भएन। हेर्नुहोस् त कस्तो राम्रो गढी नै बनाएर पुरै संरक्षित तरिकाले राखेको रहेछ। ल हेर्नुहोस् त, यो यहाँ आएर अब केही गर्ने होला, त्यहाँबाट हान्ने होला। यो कस्तो द्वार रहेछ यहाँ, ढोका जस्तो ढोका उतापट्टि भित्र चाहिँ अब के ओए यो त ठुलै लामै पो रहेछ त, हेर्नुहोस् त ल ठुलै रहेछ यो। म त सानोतिर केही होला भन्ने सोचेको थिएँ, धेरै राम्रो मजाको रहेछ। हेर्नुहोस् त ल, यहाँ मुनिपट्टि यहाँबाट चाहिँ यो हाम्रो अब त्यो बेलाको वीर मलाई थाहा भएन, यहाँबाट ढुङ्गा बर्साएर चाहिँ ढुङ्गा गुडाएर हाम्रो यो ब्रिटिसले जुन आक्रमण गर्न आएका थिए मेन सिन्धुली र मकवानपुर गढीबाट चाहिँ लखेटेर काठमाडौँ प्रवेश गर्न नदिएको भन्ने चाहिँ भनाइ छ। ऊ हेटौँडा, यो हेटौँडा त होइन, हेटौँडा चाहिँ यता यो पश्चिमतर्फ पर्छ, यो दक्षिणतर्फ चाहिँ खै के ठाउँ हो यो। ल हेर्नुहोस् त ल, यो कस्तो रमाइलो। ल यहाँबाट ढुङ्गा उडाएर दुश्मनलाई लखेटेको ठाउँ अरे। आहा कस्तो मजाको हावा चल्ने सिरिरी। ल यो यतापट्टि हेर्नुहोस्, यो यतापट्टि यो गढी किल्ला जस्तो कस्तो राम्रो रहेछ। हेर्नुहोस् त,
अझ राम्रो नि भएको भएदेखि त।
यहाँभित्र के छ?
गढीभित्र प्रवेश गर्दैछौँ। र गढी हेर्नुहोस् त कस्तो, ए यस्तो रहेछ। यो के हो? अब ऊ बेलाको गढी सायद अब लुकेर लडाइँ गर्ने अथवा के होला नि त। हेर्नुहोस् त के के छ यहाँभित्र। ल यहाँ ढोका चाहिँ यसरी यहाँभित्र लुक्ने होला के होला। यसरी ठुल्ठुला पर्खाल छन्। यहाँ यस्तो घर जस्तो छ, यस्तो हेर्नुहोस् त। ल फेरि यतापट्टि यस्तो छ। यहीँ त्यहाँ हेर्नुहोस् त, अब यो त्यो बेलाको के हो यो? अब के हो चाहिँ ठ्याक्कै मैले व्याख्या गर्न जानिनँ। अब त्यो चाहिँ यहाँबाट चाहिँ अब हाम्रा वीर गोर्खालीहरूले युद्ध लड्नु भएको ठाउँ यही हो।
कृष्णजी त फेरि नाच नआयो कृष्णजी है।
वंशको गोपाल भगवान।
कृष्णजी पनि सबैको कृष्णजी भयो।